स्वामी विवेकानन्दको दर्शनमा अघि बढिरहेको राष्ट्रव्यापी सङ्गठन एकल अभियानद्वारा अलगढा 16 माइलमा गत 22 नोभेम्बरदेखि सञ्चालन भइरहेको 3 दिवसीय आचार्य प्राथमिक वर्ग प्रशिक्षण एवं कार्यशाला आइतबार समाप्त भयो। स्थानीय फ्रेन्ड्स अफ ट्राइबल सोसाइटीद्वारा सहयोग प्रदान गरिएको उक्त कार्यशालामा गोरुबथान, लाभा, नक्सलबारी लगायत अन्य दुई ठाउँका 5 जना आचार्यहरूले प्रशिक्षण गराएका थिए भने प्रशिक्षणमा स्थानीय क्षेत्रका जम्मा 15 जना प्रशिक्षणार्थीहरूले भाग लिएका थिए। समापन कार्यक्रममा जिल्ला सङ्घ चालक सभापति एपी शर्मा, विश्व हिन्दू परिषद सङ्गठन मन्त्री तथा आरएसएस सम्पर्क प्रमुख लोकराज अग्रवाल, आरएसएस जिल्ला व्यवस्थापक प्रमुख महेश गुप्ता, पायोङ जनचेतना समितिका जयराज भेटुवाल, गतिविधि प्रमुख अकुल अय्यर, साक्योङका ललित छेत्री, अञ्चल प्रशिक्षण प्रमुख लक्ष्मी हास्दा, निमता सिंह साथै फ्रेन्ड्स अफ ट्राइबल सोसाइटीबाट अभियानका संस्थापक विनोद मोक्तान लगायत हरि सत्सङ्ग समितिका जिल्ला प्रमुख साथै अन्य व्यक्तिहरूको उपस्थिति रहेको थियो। कार्यक्रमबारे अभियानका संस्थापक विनोद मोक्तानले अधिक जानकारी दिएका छन्।
नमस्कार, जय श्री राम सबैलाई। यो जुन एकल विद्यालय छ, जुन एकल अभियान भनिन्छ, यो चाहिँ अब हाम्रो भारतवर्षमा, हाम्रो देशमा अहिले घडी मोटामोटी 1 लाखभन्दा ज्यादा यो हाम्रो एकल विद्यालय सञ्चालन भइरहेको छ। अनि यो पहाडमा जब 2010 अगाडि एकल अभियानको कुनै पनि यो विद्यालयहरू थिएन, एकल अभियानको यहाँनिर परिचय पनि थिएन। यो एकल अभियान के हो, एकल अभियानको शिक्षा के हो, त्यो यो पहाडको जनतालाई केही पनि थाहा थिएन। तर 2010देखि उपरान्त यहाँनिर सर्वप्रथम मेरै प्रयासमा एकल विद्यालय यहाँनिर स्थापना हुनु गयो पहाडमा। त्यस समय 56वटा स्कुल जम्मा ल्याइएको थियो। अनि त्यो स्कुल चाहिँ कहाँ कहाँ सञ्चालन भयो भनेदेखि चाहिँ कागे, लिङ्सेखा, यता बडा फागु, छोटा फागु, अम्बियोक, अम्बियोकको छेत्री गाउँ, यता लुङसेल, पाब्लिङटार, धनी डाँडा, यो विभिन्न एरियामा चाहिँ जम्मा 56वटा स्कुल त्यहाँनिर वितरण भएको थियो। अनि त्यति बेला म त्यो संस्थापक प्रमुखको भार मैले निभाएको थिएँ। र अहिले हालमा पेदोङको जति पनि यो अञ्चलहरू छ त्यसको म अहिले सभापति छु। र अब यो एकल अभियानको विषयमा आम नागरिकलाई बुझाउनु पर्दाखेरि, आम जनतालाई बुझाउनु पर्दाखेरि चाहिँ के हो भने यसको मेन उद्देश्य त्यो चाहिँ हो सानो सानो नानीहरूलाई एकल मतलब वान म्यान टिचर, जो चाहिँ आचार्यले हाम्रो संस्कृतको भाषामा अनि धर्मको भाषामा भन्नु पर्दाखेरि चाहिँ टिचरलाई चाहिँ आचार्य भनिन्छ। र यो आचार्यले चाहिँ गाउँ पढाउने मतलब संस्कार सरकारी होइन, यो संस्थाद्वारा आज आयोजित भएर यो चल्ने। यसको विशेष उद्देश्य हो जहाँ जहाँ स्कुल पुग्नु सक्दैन, जहाँ जहाँ पाठशाला पुग्नु सक्दैन, जस्तै दूर दराजमा, अब यहाँ त मोटामोटी पहाडमा त शैक्षिक संस्थानहरू छ, तर हाम्रो देशमा धेरै अभेद जग्गाहरू पनि छ जहाँ चाहिँ न गाडीको सुविधा न शिक्षाको सुविधा केही पनि छैन। त्यसले गर्दा यो शिक्षा नै उहाँहरूको सामु जाने एउटा यो वैकल्पिक यो शिक्षा केन्द्र हो। अनि यसलाई एकजना आचार्यले सञ्चालन गर्छ सानो सानो नानीहरूलाई लिएर, जसको उद्देश्य हो त्यो नानीहरूलाई उचित संस्कार दिएर, त्यो नानीहरूलाई उचित व्यवस्था दिएर, उचित शिक्षा दिएर आचार्यले जुन प्रकारले प्रशिक्षण लिन्छ त्यही अनुसार उहाँहरूले गाउँ गाउँमा गएर उहाँहरूले शिक्षा दिने गर्दछ। मेन कुरो संस्कार, संस्कार छ भने त मान्छेले भविष्यमा गएर एउटा मतलब सफल नागरिक बन्नु सक्छ हाम्रो भारत देशको। नत्र भने सानोमा यदि संस्कार पाएन भने त्यो नानीहरूले न घरमा डिसिप्लिन एउटा अनुशासन नै हुन्छ, न घरमा आमा बाउलाई नै मान्यता दिन्छ, न गाउँ समाजलाई नै दिन्छ, अब देशलाई त दिने झन् कुरै आएन।
त्यसले गर्दा देश निर्माण, समाज निर्माण अनि व्यक्तिको निर्माणको लागि यो एकल अभियानमा जुन चाहिँ एउटा विद्यालयहरू सञ्चालन भइरहेछ हाम्रो देश।